हेलो एभ्रिवान, धेरै धेरै स्वागत छ फेरि पनि तपाईँहरूलाई। बाहिरी नमाज पढिरहेको छ। हामी चाहिँ भने भर्खरै ड्युटीदेखि आएर नुहाइधुवाइ गरिसकेर चाहिँ, नुहाइधुवाइ गरिसकेर भन्दा नि आज त हात खुट्टा मात्रै धोएको, किनभने अहिले यो कुवेतमा एकदम विषादी मौसम भएको छ। बिराम हुने सम्भावना एकदमै धेरै बढिरहेको छ, ज्वरो आउने, रुगा लाग्ने है। त्यही भएर तपाईँहरू पनि यदि कुवेतमा हुनुहुन्छ भने सुरक्षित रहनुहोला। अहिले चाहिँ सकभर नुहाइधुवाइ नगर्नुहोला, एकदम गुम्सेर बस्नुहोला सबैजना, यही भन्न चाहन्छु। र हामी चाहिँ ड्युटीदेखि आएर चाहिँ साथीले चाहिँ नुहाइधुवाइ गरौँ है, हिजो बिरामी भएर बल्ल बल्ल आज चाहिँ ठिक भयो टाउको दुख्नु? ओके, उसको टाउको दुख्न ठिक भयो। अनि म तक्लुलाई पनि टाउको दुख्ला दुख्ला जस्तो चाहिँ भइरहेको छ, त्यही भएर म नुहाउँदिनँ, ननुहाएको। फेरि ननुहाएको भन्दाखेरि फोहोरी भनेर चाहिँ नभन्नु होला। अनि अब चाहिँ भात पनि लिएर आएको छु मैले चाहिँ यहाँनिर।
त्यो भात पनि लिएर आइसक्यो।
भात लिएर आइसकेको छु।
अरे तिमी।
साथी चाहिँ अब नुहाइधुवाइ गरेर यहाँनिर के हेर्दैछ? त्यो कमेडी बुढोको उयो हेर्दैछ। अनि के भन्नु र अब?
यसको त ड्याज हुन्छ के अरे, केटीहरूको त्यही हो।
कसको?
यो केटी। यसको बुढोले त ड्याज हाल्छ।
इन्डियन।
यो नेपाली हो।
ए, ल छिटो छिटो भात लिएर भात खाएर सुत्ने टक्कसँगले। जहाँ जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
के के लिएर आएको तिमी? हँ? तिमी लिएर आएको छौ कि लिएर आएको छैनौ? पहिला भन।
हँ?
तिमी के लिएर आएको छौ?
म अहिले चिकन लिएर आएको छु।
त्यसो भए लिएर पर्दैन उताबाट।
दाल त अलिकति ल्याउनुपर्छ, त्यत्रो धेरै झोल छैन।
ए।
जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, मलाई गर्व लाग्छ, मलाई गर्व लाग्छ। जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। यो मौसम साह्रै विषादी है, बिराम भइएला कि जस्तो भयो, भइएला कि भइएला कि जस्तो बनाइहाल्ने है। साह्रै मौसमले गाह्रो बनायो, गाह्रो बनायो गाइजहरू। अब साथीले भात ल्याएपछि भेट्नुपर्छ फेरि पनि। ल आज चाहिँ हामीसँग 2 पिस चिकन, 2 पिस लसुन, खुर्सानी अनि यो लेमन छ। यो चाहिँ यस्तो गरेर राख्नु पर्यो है। फोन आयो, फोन आयो भाइ, तिमीलाई छोड्दैन क्या तिनीहरूले। आज अलिकति ब्ल्याक पेपर पनि हालेर खानुपर्छ है क्या। मिठो छ?
अँ।
उचाल एकचोटि।
झन् त्यो तेल छ।
होइन होइन, यो भात चाहिँ एकचोटि उचाल न। स्याब यता हेर। ल अब चाहिँ त्यसलाई चाहिँ अगाडि राख्ने हो। अनि अब भात खानुपर्छ है। अलिकति ब्ल्याक पेपरको धुलो हालेर खानु पर्यो। कसको हो खासमा चाहिँ? त्यो केटाहरूको फोन कि कसको? छोड्दैन हौ, छोड्दैन केटाहरूले, मरिका छोड्दैन केटाहरूले। ब्ल्याक पेपर यो मरिचको धुलो हो, मरिचको धुलो हल्का खानु पर्ला भनेर चाहिँ अलिक सानो बनाउनु। ल खाइ त यस्तो हुन्छ त, लेमन हालेर यसरी। अब चाहिँ खानुपर्छ है टक्कसँगले।
चिसो चिसो मौसम छ। ओहो, चिसै पो भयो त लेमनले गर्दा त। चिकन पनि चिसो। ल है त हजुर, खाइयो। दामी भएछ। मैले 3 दिन भयो, ए 3 दिन होइन, 3 चोटि भयो यसरी खाएको। भात मिठो लाग्न थाल्यो आज चाहिँ अलिक। मुख अलिक सक्यो। अलिक मिठो लाग्न थाल्यो भात। साथीको चाहिँ ज्वरो आएर मुख बिग्रिएको थियो, त्यही भएर ज्वरो आएपछि एकदम गाह्रो हुन्छ क्या, मुख बिग्रिहाल्छ, गाह्रो हुन्छ। के भन्छ त्यो मान्छेले? ल भात पनि खाइसक्यो, अब भाँडा धोएर आउने। ल अहिले चाहिँ खाना पनि खाइसकेर बट्टा पनि धोएर आएको। अब बट्टालाई चाहिँ यहाँनिर राख्नुपर्छ तल। अनि दुइटै टोइलेट बाथरुम पनि बन्द रहेछ र साथीले चाहिँ हात धोएको छैन। म चाहिँ त्यो एउटा सानो किचनमा गएर धोएर आएँ। अनि यस्तै छ जिन्दगानीमा है, के गर्ने र, परदेशी अरब कन्ट्रीमा अब यस्तै छ है, दुःख सुख के गर्ने र। तपाईँहरू कुन कुन देशमा हुनुहुन्छ होला है। अनि अहिले चाहिँ एकदम अब चिसोले गाह्रो बनाइरहेको छ। अब झ्याप्प टोपी ओढेर सुत्ने हो। तपाईँहरू पनि एकदम आफ्नो ख्याल गर्नुहोस् होला है। त्यही हो, के गर्नु स्याङ्दैन त हो र,
45,000 हानिदेऊ। ओए 45,000।
हालिहाल्छ नि त्यो, के भयो त, त्यस्तै हो।
अँ, बेइज्जत सही छ केटी।
अरूलाई चाहिँ गर नगर मलाई माया गर भन्छ यहाँ लाइभमा।
अँ।
अन्त कस्तो अचम्मको मान्छेहरू रहेछ त। लुगा छोडेर आउँछौ? ल लुगा छोडेर आऊ। अब लन्ड्रीमा साथीले लुगा छोडेर आउँछ। ऊ चाहिँ त्यो बाहुन दाईको, त्यो बाहुन दाई छ नि रबिन भन्ने, उसको बिग फ्यान हो।
त्यसको
अनि बिग फ्यान होइन भने तिमी डेली लाइभ चाहिँ किन हेर्छौ त ल भन त?
म उसको हेर्छु।
त्यही त बिग फ्यान हो र त हेर्छौ त। ऊ चाहिँ बिग फ्यान हो। त्यो कमेडी मनपर्छ होला नि, त्यही भएर। ल साथीभाइहरू यस्तै छ। अब अर्को भिडियोमा भेट्नुपर्छ है तपाईँ हामी फेरि पनि। Okay, take care, bye. Video सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।